हेलो, नमस्कार सबैजनालाई नमस्कार। सबैजना राम्रो सन्चै हुनुहुन्छ होला। र आजको यो लभली डे होइन, आजको टेम्परेचर चाहिँ अलिकति बढी छ है। आज टेम्परेचर लगभग लगभग तपाईँको 22 डिग्री सेल्सियस छ। गर्मी नै हुन्छ भनौँ न यहाँको चाहिँ टेम्परेचर यतिको भए पनि। र म चाहिँ अहिले एकछिन बाहिर निस्केको होइन। र अहिलेको नयाँ नयाँ अपडेटहरू खासै त्यस्तो केही पनि छैन, त्यही पनि एक दुईवटा केही इन्फर्मेसनहरू चाहिँ अब यो I think summer लगाइसकेको छ होइन। अनि यो समरमा चाहिँ एकदमै कहिले एक्सट्रिम टेम्परेचर हुने, कहिले चाहिँ कम टेम्परेचर हुने त्यस्तो खालको हुँदो रहेछ। अब यहाँको वेदरको भरै छैन क्या, कहिले पानी परेर एक दुई दिन जाडो भइदिन्छ होइन, कहिले राति सुत्दाखेरि पुरै चिसो भएर हुन्छ अनि बेलुका उठ्दाखेरि पुरै गर्मी भएर हुन्छ। यहाँको त्यो टेम्परेचरको फ्लो नै छुट्टै खालको छ कि यहाँ चाहिँ। र कस्तो घाम टल्क्यो क्या। अनि नयाँ अपडेटको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ एक दुईवटा कुराहरू सुनेको थिएँ होइन, स्कटल्यान्डको कुराहरू सुनेको थिएँ। यो स्कटल्यान्डमा चाहिँ तपाईँको त्यहाँको चाहिँ मतलब त्यहाँको छुट्टै गभर्नेन्स छ कि यहाँ चाहिँ, मतलब इङ्ल्यान्ड, वेल्स र स्कटल्यान्ड होइन, अनि आयरल्यान्ड, यसरी चाहिँ स्टेटहरू छ यहाँ चाहिँ। हाम्रो नेपालमा 5वटा स्टेट भएको जस्तै होइन। अनि त्यहाँ चाहिँ वेल्स सरी स्कटल्यान्डमा चाहिँ अबको चाहिँ त्यो चाहिँ सायद उमा छ होला, प्रपोजमा छ भन्ने सुनेको छु मैले। सुन्न चाहिँ त्यो अप्रुभ चाहिँ भएको छैन अरे होइन, तर प्रपोजमा छ भन्ने सुनेको छु। त्यहाँ चाहिँ के छ अरे भन्दाखेरि चाहिँ अब जति पनि स्टुडेन्टहरू छ, स्टुडेन्टहरूले चाहिँ यहाँ चाहिँ खासमा चाहिँ 2 इयर्सको चाहिँ भिजा पाउँछ होइन। तर त्यहाँको मतलब त्यहाँको चाहिँ जुन लोकल अथोरिटी छ अथवा त्यहाँको गभर्नेन्स छ, त्यसले चाहिँ उहाँहरू मतलब उसले चाहिँ पिएसडब्लुलाई चाहिँ एक्सटेन्ड गरेर 4 वर्षको, that means होइन, एक्स्ट्रा 2 इयर्स। र जुन त्यो स्कटल्यान्डको छ गभर्नेन्स छ, त्यसले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एक्स्ट्रा 2 इयर्सको चाहिँ भिजा, पिएसडब्लुको भिजा चाहिँ एक्सटेन्ड गरिदिने भनेर चाहिँ प्रपोज गरेको छ भन्ने चाहिँ त्यो न्युजहरूमा देखिरहेको थियो है। म तपाईँलाई एभिडेन्स पनि हालिदिन्छु होइन, देख्न सक्नुहुन्छ। र I think यसले गर्दाखेरि चाहिँ प्लस पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि मेरो विचारमा चाहिँ अब जस्तै जनवरी अस्तिको 2025को 2024को सरी 2024को चाहिँ जनवरीदेखि चाहिँ डिपेन्डेन्ट सँगै आउनुलाई चाहिँ बन्द गरिदियो नि त यहाँनिर। त्यस कारणले गर्दाखेरि अलिकति इफेक्ट चाहिँ परिरहेको छ यहाँ। इन्टरनेसनल स्टुडेन्टहरू पनि घटिरहेको छ नि त। डिपेन्डेन्ट ल्याउनै नमिल्ने त होइन, तर स्टिल डिपेन्डेन्ट चाहिँ कस्तो कस्तो कोर्समा ल्याउनु मिल्छ भन्दाखेरि मास्टर्स बाई रिसर्चको कोर्सहरूमा अनि पिएचडीको कोर्सहरूमा चाहिँ स्टिल डिपेन्डेन्ट ल्याउनु मिल्छ होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो केयरहरूको भिजाहरू छ नि, केयरको सेक्टरमा काम गर्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ पहिला मलाई चाहिँ यहाँ के मतलब उहाँहरूले चाहिँ डिपेन्डेन्ट ल्याउन पाउनुहुन्थ्यो होइन, तर अहिले चाहिँ बन्द गरिदिएको छ त्यो पनि। त्यसको मतलब केयर सेक्टरमा चाहिँ केयरको चाहिँ I think something 23,000 कि 24,000 चाहिँ स्यालेरी भयो भने चाहिँ त्यसलाई चाहिँ स्किल वर्कर भिजामा चाहिँ कस्ट दियो भने अनि उहाँहरूले चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्दो रहेछ होइन। र मैले त्यो देखाएको थिएँ, तर अहिले त्यो बन्द गरिदिएको छ होइन। एकदमै धेरै एक्सट्रिम फ्लो भयो भनेर हुन पनि हो नि। म एउटा डाटा हेर्दाखेरि के थियो भन्दाखेरि एउटै मान्छेले 3-4 जनालाई पुरै ल्याइदिने क्या होइन, त्यस्तो खालको चाहिँ कन्टेक्स्ट थियो रे। तर अहिले त बन्द भएको छ। अब स्टिल डिपेन्डेन्ट ल्याउनु नमिल्ने होइन, ल्याउनु मिल्छ, तर डिफ्रेन्ट रुट्सहरू छ, त्यो रुट्सहरूलाई फलो गर्नुपर्छ। तपाईँले जस्तै मास्टर्स डिग्रीमा आउनु भएको छ भने आफ्टर कम्प्लिसन अफ मास्टर होइन, तपाईँले 2 वर्ष पिएसडब्ल्यू लिएर त्यसपछि कुनै कम्पनीको वर्किङ भिजामा कन्भर्ट गरेर पनि ल्याउन सक्नुहुन्छ स्टिल होइन। अझै पनि छ, बाटोहरू धेरै नै छन्, नभएको होइन, त्यही एउटा सँगै आउन नमिल्ने भन्ने मात्रै हो होइन। र अर्को कुरा के छ भन्दाखेरि त्यही स्कटल्यान्डको कुरामा चाहिँ 2 इयर्सको चाहिँ पिएसडब्ल्यू एक्सटेन्ड गर्ने रे भन्ने चाहिँ मैले न्युजमा देखाए भएर तपाईँहरूलाई ठ्याक्कै सेयर गर्न मन लाग्यो होइन। तपाईँहरूले पनि त्यसलाई चाहिँ गएर रिभ्यू गर्न सक्नुहुन्छ होइन, त्यसमा कुराहरू लेखेको छ। एउटा राम्रो ठाउँ है त्यो स्कटल्यान्ड चाहिँ, अलिकति नर्थर्न पार्ट हो हुन चाहिँ होइन, चिसो चाहिँ चिसो छ भन्ने सुनेको छु। हुन त यहाँको वेदर कहिले नै गर्मी हुन्छ र होइन, तैपनि त्यहाँको जुन त्यो त्यहाँको टेम्परेचर, त्यहाँको सबै कुराहरू होइन, र त्यो 2 वर्षको पिएसडब्ल्यू चाहिँ अझ एक्सटेन्ड गरिदियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र धेरै अब यो सायद यो गभर्मेन्टहरूले पनि कसरी रुल चेन्ज गर्छ भन्दाखेरि यिनीहरूको टेम्पोररी रुल हुन्छ क्या सबै कुराहरू।
जुनसुकै कन्ट्रीको पनि हामीले कन्टेक्समा हेर्ने हो भने यिनीहरूको चाहिँ रुल्सहरू एकदमै टेम्पोररीली मात्रामा चाहिँ चेन्ज भएर हुन्छ नि त। जस्तै फर इक्जाम्पल अस्ट्रेलियाले कोरोनामा यस्तो धेरै बोर्डरलाई लुज गर्यो होइन, त्यसपछि यति धेरै भयो, त्यसपछि बन्द गरिदियो। अहिले सायद फेरि एकदमै फ्लोमा गइरहेछ भन्ने चाहिँ हामीले न्युजहरू देखिरहेछौँ होइन। युकेमा पनि त्यस्तै भयो क्या, एकदमै धेरै मात्रामा स्टुडेन्टहरू आयो होइन। त्यस कारणले गर्दा इमिग्रेसनलाई कन्ट्रोल गर्नुको लागि चाहिँ यो कदम चालिरहेको छ। तर कुनै न कुनै बेला फेरि सबै कुराहरू नर्मल हुन्छ क्या, त्यो हुन्छ नै। किन भन्दाखेरि देशको कुनै पनि कन्ट्रीको, जस्तै यो कन्ट्रीको कन्टेक्समा हेर्ने हो भने चाहिँ तपाईँले डाटा पनि हेर्नु होला होइन, लगभग 40देखि 45%को जुन त्यो इन्कम मतलब त्यो रेभेन्यू हुन्छ नि स्टुडेन्टकोबाट छ क्या। यो स्टुडेन्टहरूले चाहिँ इन्भेस्ट गरेको हुन्छ नि त आफ्नो स्टडीको लागि। अझै उसँग डिपेन्डेन्ट आयो भने त कति इन्भेस्ट हुन्छ क्या, ट्याक्स तिर्छ होइन, सबै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले फेरि खुलाउँछ कि छिटो नै, त्यो कुराहरू प्रोसेसमा हुन्छ होइन, रिभ्यूमा हुन्छ। र ह्युमन राइट्स पनि हो नि त, डिपेन्डेन्ट भनेको सँगै बस्नुलाई हो नि त खासमा। ह्युमन राइट्सको एगेन्स्टमा पनि हुन्छ नि त त्यो कुरा, जस्तै ल्याउनु नपाउने होइन, जिन्दगीभरि भेट्नै नपाउने त्यस्तो खालको चाहिँ नहुनसक्छ होइन। Still there are lots way, धेरै वेहरू छ। जस्तै मैले चाहिँ अब म चाहिँ एजुकेसन सेक्टरमा काम गरिरहेको भएर होइन, एजुकेसन सेक्टरमा पनि त्यस्तै खालको छ। एजुकेसन सेक्टरमा चाहिँ त्यस्तो कुनै स्ट्रिक्ट लागु छैन होइन, त्यस्तो कुनै ब्यान छैन। तपाईँको कुनै पनि सेक्सनमा चाहिँ काम गरेपछि तपाईँलाई जतिसुकै स्यालेरी भयो भने अब 20,000, 24,000भन्दा माथि भइहाल्छ होइन। जतिसुकै भए पनि तपाईँलाई खर्च दियो भने चाहिँ डिपेन्डेन्टहरू अलाउ हुन्छ होइन। टाइम लाग्छ अलिकति, तर खर्च छ नि त फेरि तपाईँको आइएचएसपी तिर्नुपर्छ। तर केयरको भिजामा काम गर्नेहरूलाई चाहिँ एकदम सजिलो रहेछ है, आइएचएसपी तिर्नु नपर्ने रहेछ होइन। त्यही आइएचएसपी भनेको कम त महँगो हुन्छ यहाँनिर, वान इयरको लगभग लगभग 1,000देखि 1,100 पाउन्डसम्म पर्छ क्या तपाईँको। 3 वर्षको भिजा हाल्ने हो भने तपाईँलाई लगभग लगभग लाग्छ एकजनाको त्यस्तै 5देखि 6 हजार लाग्छ क्या पुरै सबै गरेर क्या, भिजा सिजा सबै होइन हाल्दाखेरि त्यस्तो हुन्छ। सो आजको भिडियोमा मैले यति नै भने र सनी डे छ, एकदम रमाइलो छ। म तपाईँलाई केही कमेन्ट्सहरू पनि राख्ने, मतलब केही इन्फर्मेसनहरू पनि, इन्फर्मेटिभ लिङ्कहरू तल राखिदिन्छु होइन। जस्तै फर इक्जाम्पल जबको स्क्यारसिटीहरू, जब कसरी सर्च गर्ने होइन, डिफ्रेन्ट एजेन्सीहरू छ, एजेन्सीबाट कसरी जबहरू अप्लाई गर्ने भन्ने पनि म तपाईँलाई तलपट्टि राखिदिन्छु, हेर्नुहोला। र किप वाचिङ, किप सपोर्टिङ र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। If you have any concerns please comment below, comment गर्नुहोला। भन्दै नेक्स्ट भिडियोमा भेट्छु है त। Thank you so much.